उठाइदिन्छु ल। आम्मा कसम, मेरो मम्मी कसम र मेरो बाबा कसम, मेरो बहिनी कसम।
ओके, म जोड्दैछु।
लु त्यसलाई चाहिँ मैले भेटेँ भने त त्यसलाई त मैले कसम जिउँदो बच्चा भएर नसोच्दा नै हुन्छ। बरु म जेल जान्छु, जिउँदो चाहिँ राख्दैन त्यसलाई। त्यसलाई त माटे नि यति यति काट्छु कि
अब अर्पण केसीको पालो भन्दैछन् केटाहरू, कतिले कमेन्ट गरिसक्यो यार, रमाइलो हुन्छ क्या कमेन्ट हेर्नलाई पनि।
यति यति piece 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 पारेर काट्छु कि त खातेलाई।
forever फोरेभर दाइ, ल
सक्छ कि सक्दैन? फेसमा आइज भन्न एकताल। फेसमा आएको दिन म आफै खुद नेपाल आउँछु, म जुनसुकै ठाउँमा आउँछु।
ल खै सुरु तपाईँहरू।
चाहिँ मोतीलाल कामी, ए मोतीलाल माटो कुल्ली
हजुर, ल बोका तिमी जाऊ कि यहाँ सुन। हजुर, अर्पण दाई नमस्कार है, नमस्कार। मेरो ठिक छ, तपाईँको के छ खबर? आराम हुनुहुन्छ?
खुब भिडियो हालेर पैसा कमाएको छ नि त मेरो।
फिटमेन्टको मैले कहाँ भिडियो हालेको छु तपाईँ हेर्नु न, त्यहाँ कहाँ तपाईँको भिडियो छ?
अनि त्यो फिटमेन्टको चाहिँ किन हालेको त भाइ?
तपाईँको मालिकको भन्नु न, फिटमेन्ट भनेर वात्तै मेरो मालिकको मात्रै
हो, मलाई जहिले
जाला मालिक सालिक
हाल्नु पर्ने
पनि सुरजले भने त डिस्पेन्सरी चाहिँ सुरज मलाई ठिक लाग्छ, तिमी
होइन कि भाइ, मेरो साथी हो सुरज। किन भिडियो
होइन।
जाऊ भने जहिले पनि जोसँग जोसँग जाऊ भन्छौ यार।
अरूको भिडियो हाल्दा चाहिँ किन त मुला उस हुन्छस् भन् त सुरज?
दाइ यहाँ सुन्नु न, तपाईँ मेरो मालिकको किन भिडियो हाल्यो भने तपाईँ फिटमेन्टको भयो, तपाईँलाई चाहिँ सलट गर्छु क्या।
मुला खाते मुला बढी मोतीलाल कामी लुकेर नैन रन्डीको बान मासाला खाते रन्डीको छोरा त
यहाँ सुन्नु यहाँ, अनि तपाईँको फेरि मालिकले त मलाई समीर
म एक्लै ल।
रन्डीको छोरा मासाला त रन्डीको छोराको के औकात छ मुला खाडीको कुल्ली मासाला?
दर्जी भन्थ्यो त।
तेरो औकात चाहिँ के छ?
बोका तिमी जाऊ त, बोका कट गरेर जाऊ तिमी,
खाडी कुल्ली लुकेर हिँड्छस् मुला खाडीको कुल्ली साला कुल्ली रन्डीको बान मा सिक्ने रन्डीको छोरा तेरो औकात के छ मासाला मोतीलाल कामी
अब अर्पण भागिहाल्छ नि त, गएर के गर्छु म गएर, ऊ भागिहाल्छ अब गाली गरेर।
भाग्दैन हौ, भाग्दैन।
रन्डीको मान?
यो अर्पण खा अर्पण दाइ मेरो दाइ हो क्या, म छोड्दैन।
त मोतीलाल कामीको के औकात छ? मोतीलाल कामी मुला रन्डीको बान मुला छापेको पछि लाएर हिँड्छ छातेको छोरा मुजी रन्डीको तेरो आमालाई रन्डी जस्तो हो मुला आमा मुजी रन्डी जस्तो हो मुला देसी क्या मुला खाते रन्डीको छोरा मासाला अरूको भिडियो हालेर हिँड्छ मुला खातेको बच्चा नानी तेरो आमा रन्डीको बान मासाला खातेको बच्चा त्यो फिटमेन्टको भिडियो हटा मासाला मुला त हिजो मुला त्यही फिटमेन्टको पैसा खाइस् नि त।
ब्रान्डेड बोका तिमी जाऊ क्या, बोका जाऊ, उसलाई एकछिन राखेर अर्पण दाइ भन्नु न ल, मुख नछान, म मुख नछानु के हुन्छ, हटाइदिन्छु दाइ। ल मैले
तैँले हिजो फिटमेन्टको पैसा खाइस् कि खाएन सलानी भन्दा खाइस् नि। मसँग मलाई ठोक्न गए त खाइस् नि, मलाई ठोक्न गए खाइस् नि कामी भन्न मोतीलाल।
अर्पण दाइ मैले तपाईँलाई चाहिँ म thank you so much भन्छु होइन, मैले एप्रिसिएट गर्छु एटलिस्ट तपाईँको दिमाग चाहिँ माने क्या मैले, कस्तो भनेको नि होइन। दुश्मनी यसरी सिका क्या केटा होइन, यहाँ बस्नु न दाइ, दुश्मनी यसरी दुश्मन अर्पण
भयो त बाघमा आटक्ने खाते मुला हँसाउनु थाल्यो। के हाँस्नु, के हाँसेर बस्ने होइन? हाँस्न पनि थाल्छ म आटक्ने।
भन्यो होइन, हाउडे छ केटाहरू
किनकि इलिगल भएकोलाई सबैलाई समातेको छ। अब कालु अफिसियलको पालो गफ लागेको होइन, किनकि अहिले युएसमा जसलाई पनि समातेको छ, अब कालुको पालो जो इलिगललाई समातेको छ, इलिगल जसलाई पनि समातेको छ नि, अब कालुको पालो। You will be deport to रे। तेरो बाउले डिपोर्ट गर्छ, तेरो बाउको घर क्यानाडा, तेरो बाउले डिपोर्ट गर्छ मलाई, तेरो बाउले डिपोर्ट गर्छ मलाई, ढाक्रे मलाई छाप्रे मलाई तेरो बाउले डिपोर्ट गर्छ मलाई, हँ तेरो बाउले डिपोर्ट गर्छ अर्पण केसीलाई। जा गर मनमा आटक्ने माटक्ने होइन। हामीलाई डिपोर्ट गरे पनि के छ ल भन्नु त? हाम्रो नेपालमा घर छ होइन, नेपालमा जग्गा जमिन छ, नेपालमा रोजगारी नपाउने होइन हामीले। नेपालमा सरकारी जागिर खाएर आएको मान्छे हो म। अहिले नेपालमा गएर पनि सरकारी जागिर खान सक्ने क्षमता छ होइन। हामीलाई भाइ हाम्रो लागि चाहिँ क्यानाडा युएस मात्रै होइन कि हामीलाई जुन विश्वको जुनसुकै कुनामा हाम्रो जान सक्ने क्षमता छ, किनकि I have a big body and he has a big body, you know. उसँग जब उसको ज्यान सेफ छ, उसको स्ट्रङ छ, लाइक खाइलाग्दो छ, अहिले मकाउमा गएर पनि 4-5 लाख रुपियाँ कमाउन सकिहाल्छ। के बोला अहिले दुबईमा पिएचबिडी गरेर अब त्यो फिटमेनले अहिले नेपालमा लगे पनि केही गरी विदेश जान पऱ्यो भने दुबई गयो भने पिएचबिडी पास गरेर गयो भने 3000 दिरम आइहाल्छ, मकाउ गयो भने बाउन्सरमा पाइहाल्छ, सिङ्गापुर गयो भने त्यतै जब पाइहाल्छ। जिन्दगी न के चाहियो, केही चाहिएको छैन हौ। ठुलो कुरा गरिस् भाइ, ठुलो कुरा न म मान्छे नै ठुलो हो। ठुलो कुरा गरिस् भन्छस् नि, म मान्छे नै ठुलो हो भाइ, मान्छे नै ठुलो हो। ठुलो मान्छे मान्ने हुने माने ठुलो माने मान्छेको ठुलो ठुलो कुरा हुन्छ। सानोतिनो भारे भुरेहरू टिकटकमा भुक्छन्, हामी कुरा टिकटक हल्लाउँछौँ। जसले जे भने पनि फिटमेनले टिकटक त हल्लायो नि। नमस्ते। आइसमा समातेको उहिले हो, 6 दिन अगाडि समातेको। मैले यो कुरा म नभनेको छ मलाई उहिले त्यो, किनकि पुलिस आएको सबै थाहा छ।
यो मलाई कसैले कम्प्लेन गरेन कि सबै मलाई यहीँदेखि जेठसम्म मलाई थाहा छ के भएको भन्ने कुरा। यो मलाई तर्फीहरू कुरेको हल्ला गर्छ आइसिसीमा त्यो खाडीको कुली। ए भाइ, खाडीको कुलीले गर्दा चाहिँ माटो नि कम समातेको रे। उसलाई एक वर्ष अगाडि नै उसलाई नोटिस आइरहेको थियो, हामीलाई थाहा छ नि। ए मलाई कसैको त्यहाँ मलाई ठुलो कुरा गर्छ क्या भतुवाहरूमा। घरमा खाना माटोको चामल र भात छ, भातको दुईवटा खान्छ छैन। ए फिटमेनलाई मैले तेरो बाउको टाउको गर्छ फिटमेनलाई तैँले। कसैले केही पनि कालु त आफै इलिगल छ भाइ। अब कालुको पालि गफ लगाएको होइन, कालुको पालि अब कालु पनि त इलिगल हो, इलिगल। अब कालु अफिसियलको पालि हो, गफ लगाएको होइन। अब कालु अफिसियलको पालो है, कालु अफिसियलको पालो। You are next, म नेक्स्ट भए केही फरक पर्दैन भाइ, म नेक्स्ट भए त केही पनि। खल्ली बल्ली भाइ, जिन्दगी बोर छ, खान नपाए मोड छ, मलाई के को डर छ भाइ। अर्पण केसी खत्रीको छोरा छाप्रे त मलाई छाप्रे जस्तो होइन, डर हुँदैन। नेपालमा आटोक्ने घरको जेठो छोरा माटोक्ने घरको जेठो छोरा मुला काजी खानदानको छोरो माटोक्ने जेठो छोरो मुला 25-30 रोपनी मुला जग्गा छ, प्लटिङ गर्दै बेच्दै गरे पनि माटोक्ने नेपालमा गए पनि करोडपति माटोक्ने। एउटा घर चाराना घडेरी प्लटिङ गर्दै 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 बाजेको सम्पत्ति बेचेर माटोक्ने जिन्दगी न लाइफै मुला राजाको जस्तो जिउँछ। के अरे कसले छुन्छ मलाई होइन, कसले छुन्छ मलाई, कसले छुने चाहे छु होइन। लुतेको कुकुरले कालुले गर्दा अरू यस्ता ए जापानी भ्याएको त हो। ए माइल दाई हो, माइल दाई। किनकि कालु यस्ता कालु आफै इलिगल हो। लुते कुकुर के अरे मोतीलाल कामी आफै फलाम फ्याक्ट्रीमा दुबईमा काम गर्छ। अनि अर्को सुगर ड्याडीले भन्नु भने सुगर ड्याडी आफ्नै बुढी आफै घटखुट्टामा जिपिएस हालेको छ बुढी कुटेर। अब ओलीले भनेको भने ओली आफै उस इलिगल गरेर बसेको मान्छे। अब यो कसैले पनि होइन, यो समात्ने बेलामा त्यहाँ उसलाई मात्र समातेको छैन, कतिजना 19 जना म हालिदिउँ, को कसलाई समातेको छ, 19 जनालाई समातेको छ, 19 जनालाई समातेको छ। फिटमेन सही, फिटमेन त कति नम्बरमा छ, 9 नम्बरमा छ, फिटमेन 9 नम्बरमा छ। त्योभन्दा अगाडि दुईजना उसको मेक्सिको छ, त्यसपछि फिलिपिनको छ, सबै गरेर समातेको टन्न एक दुईलाई मात्र समातेको हो। त्यो दिन कति फिटमेन बसेको ठाउँमा फिटमेनसँगै त्यो गाडीमा कतिजना थियो नि, 9-10 जना थियो, 10 जना है कतिजना थियो। हामीलाई सोध्नु बढी कुरा गर्छ होला। ल अब गफ लाउँछ केटाकेटीहरू, ए हामीले गर्दा समात्यो भनेर। फिटमेन थिएन, फिटमेन इलिगल हो। अनेस्टली म अनेस्टली भन्दाखेरि चाहिँ फिटमेन इलिगल हो। एउटा इन्डियनको स्टोरमा काम गर्थ्यो हाम्रो फिटमेन बदर होइन, जस्तो गफ चाहिँ लाउनु हुँदैन। अनि अब तर पनि उसले चाहिँ राम्रै पैसा कमाउने हो होइन, एकदम राम्रो पैसा कमाएको। अब त्यस्तो नराम्रो नभनौँ, जस्तै भए पनि साथी हिजोको दिन कस्तो राम्रो थियो उसको, उसले टिकटकमा राम्रो काम गरेर गएको, राम्रो कसैले कम्प्लेन गरेर गएको होइन कि ऊ इलिगल भएको कारणले गर्दा समातेको, उसको वर्क पर्मिटहरू केही पनि थिएन, त्यही भएर समातेको, अरू केही पनि होइन। वर्क पर्मिटहरू केही पनि थिएन, त्यही भएर त्यस्तो समातेको त्यत्तिकै। त्यो अरू त्यो कसैले कम्प्लेन गरेर त्यस्तो होइन कि।